केही दिन अगाडि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभएको छ र उक्त सम्पत्तिमा उनको ब्याङ्क ब्यालेन्समा 1 करोड 46 लाख रुपियाँ रहेको र उक्त पैसा सामाजिक सञ्जालबाट कमाएको उहाँले उल्लेख गर्नुभएको छ। दोस्रो नम्बरमा उनले 190 तोला सुन उनकी श्रीमती सबिना काफ्लेको नाममा रहेको र सबिना काफ्लेलाई उनको माइतीले पैतृक सम्पत्ति दिएको, यानि कि सरल भाषामा दाइजो दिएको बताइएको छ। यो कुरा हामीलाई अलिकति शंकास्पद लागेर हाम्रो टिमले 2-3 दिन रिसर्च गरेका छौँ र केही पत्ता लगाएका छौँ। आउनुहोस्, यो 190 तोला बालेन शाहलाई आएको दाइजोको बारेमा हामी राम्ररी बुझौँ। यो बारेमा बुझ्नु अघि सबैभन्दा पहिले हामीले उहाँलाई बुझ्न पर्ने हुन्छ र उहाँ अरू कोही नभएर उहाँ हुनुहुन्छ झमक काफ्ले, सबिना काफ्लेका बुवा, जो हाल मोरङको उर्लाबारीमा बसोबास गर्छन्। अब 190 तोला सुन दिने भनिसकेपछि तपाईँहरूको मनमा पक्कै ठुलो व्यापारी अथवा पुर्ख्यौनी धनी मान्छे नै होला लाग्न सक्छ, तर तपाईँलाई भनिदियो उहाँ एपीएफमा काम गर्नुहुन्थ्यो र 2018 जब सबिना काफ्ले र बालेन्द्र शाहको बिहे भयो त्यति बेला उहाँ एपीएफ को सामान्य इन्सपेक्टर मात्रै हुनुहुन्थ्यो। अब यति सुनिसकेपछि तपाईँलाई लाग्ला सबिना काफ्लेको बुवा झमक काफ्लेको पुर्खौनी जग्गा जमिन टन्नै छ, एकदम धनी धनाढ्य छन्। बिल्कुलै होइन। उहाँको उर्लाबारीमा केवल अलिअलि खेत र घडेरी र घर मात्रै रहेको उर्लाबारीकै स्थानीय उनीहरूको छिमेकीले हामीसँग कुरा गर्दा बताएका छन्। अब मेरो प्रश्न छ सरकार र झमक काफ्लेलाई, 2018मा केवल एउटा एपीएफ को इन्सपेक्टर भएर काम गर्ने मान्छेसँग जसले महिनाको 45 देखि 50 हजार तलब थाप्छ, त्यही पनि कम्प्लिटली टोटल सबै भत्ता टट्टा सबै गरेर उसले कसरी 190 तोला सुन पैतृक सम्पत्ति छोरीलाई दिन सक्यो? आजको दिनमा इन्फ्लेसन रेट हिसाब गर्ने हो भने 2.5 करोड पर्न जान्छ। पर्खिनुहोस्, अब कहानी बल्ल सुरु हुँदैछ। सबिना काफ्ले झमक काफ्लेकी एक्लै छोरी हुन्, त्यही कारणले सानैदेखि उनलाई काठमाडौँमा राखेर भियस निकेतनमा उनलाई पढाइन्छ र इन्टरनेटमा भेटेका स्रोत अनुसार बालेन्द्र सबिना काफ्लेको भेट पनि यही भियस निकेतनमै भएको थियो। उनीहरूबीच प्रेम सम्बन्ध भएको कारणले 2018मा उनीहरूको प्रेम विवाह भएको भनिन्छ। र एउटा अचम्मको घटना के भएको थियो भने उक्त विवाहमा सबिना काफ्लेको कुनै पनि परिवार सामेलै हुँदैन। यो विवाह सबिना काफ्लेको परिवारको मर्जी विपरीत भएको विवाह थियो। उक्त विवाहमा आफन्त त के आफ्नै परिवारको मान्छे पनि गएनन् र यो खुलासा हामीलाई सबिना काफ्लेकै छिमेकीले गरेका छन्। हामीले धेरैजनासँग कल गर्यौं, त्यो मध्ये एकजना पात्र प्रतिनिधिको कल म तपाईँलाई यहाँ सुनाउँदैछु।
हेलो।
हजुर सर, अभिवादन, म रेड फोर्सको संयोजक बोल्दैछु काठमाडौँबाट।
हजुर भन्नु न।
सर, तपाईँले सबिना काफ्ले र झमक काफ्लेहरूलाई एकदम राम्ररी चिन्नुहुन्छ भनेर मलाई सरोज कमरेडले नम्बर दिनुभएको थियो तपाईँको। हजुर, सरोज बस्नेत उहाँको पत्रकार हुनुहुन्छ, उहाँले तपाईँको नम्बर दिनुभयो मलाई।
को बोल्नु?
म नेकपा निकट जेनजी रेड फोर्सको संयोजक बोल्दैछु, केन्द्रीय संयोजक।
हजुर हजुर भन्नु।
सर, यो उहाँको बारेमा चाहिँ अलिकति हाम्रो टिमले रिसर्च गरिरहेको थियो, धेरै कुरा थाहा पायौँ। उहाँको बारेमा चाहिँ अब 190 तोला सुन दिएको, छोरीलाई चाहिँ दाइजोमा दिएको भन्ने कुरा, अनि हाम्रो आन्तरिक सोर्सले चाहिँ उनीहरूको विवाहप्रति परिवारै खुसी थिएन, बल्ल बल्ल बिहा स्वीकार गरेको, मेयर बनेपछि मात्र सबिना काफ्लेलाई चाहिँ अब मधेस।
हो।
ए, यो हो त सही कुरो हो?
हो, एकदम हो।
ए, मतलब यो
आउँदै थिएन।
आउजाउ नै थिएन है पहिला?
त्यो कस्तो रहेछ भने मैले पाएको सूचना अनुसार चाहिँ
हजुर।
त्यो उसको सूचना त के अब त्यो मेरो पहिला घर म अलिक तलतिर पर्गासीमा सरेको छु। पहिला स्कुल लडाकमा त्यो उसको बडो चाहिँ मुखेरी थियो क्या।
हजुर।
अनि त्यहाँदेखि उतापट्टि ऊ चाहिँ त्यो प्रहरी, पूर्व प्रहरी, सशस्त्र प्रहरीबाट भर्खर रिटायर भएको।
हजुर हजुर।
अनि त्यो सबिना भनेको त्यो एउटा उसको मामुले चाहिँ अधिकारी खत्री हो।
हजुर हजुर।
उसको भान्जी हो, उनीहरूको मामाहरूसँग मेरो राम्रो सम्बन्ध। अनि उसको बाउ चाहिँ ती घर बनाएको थियो त्यो प्लटिङमा।
हजुर।
अनि हाम्रो उर्लाबारीको मेयर साहबकै छिमेकी हो क्या त्यसको ससुरा चाहिँ।
ए हजुर हजुर हजुर।
अनि त्यहाँबाट तिनीहरूको त्यो अनि त्यो छोरी चाहिँ अब त्यो उनीहरूको त्यो मधेसीसँग गयो यहाँ चाहिँ भनेर त्यो बालेन्द्रको पछि थाहा पाउँदाखेरि।
हजुर।
अनि उनीहरूको आउजाउ नै नभएको, अनि पछि मेयर भएपछि मात्र उनीहरूको सम्बन्ध अलिक प्रगाढ भएको।
ए भनेपछि बालेन्द्र सबिनाको त्यो बिहेमा 190 तोला सुन दिनुको साटो दिनु त धेरै टाढा कुरा, उनीहरूको सम्बन्धै राम्रो थिएन।
हजुर।
त्यस्तो मतलब त्यस्तो दाइजो साइजो दिने खालको सम्बन्धै थिएन।
त्यत्रो अनि त्यो दाइजो दिने खालको मान्छे नै हुन्छ।
अनि मतलब उनीहरू धनी मान्छे हो कि यो सबिना काफ्लेको बाउ धनी मान्छे हो कि होइन सर?
धनी भन्नाले यस्तो त्यो साम भन्नाले यस्तो।
कस्तो भने घर यसो भएको चाहिँ हो, अब रिटायर पुलिस हो, तर त्यस्तो होइन।
त्यस्तो त्यो 190 तोला सुन पौत्रिक सम्धि छोरीलाई दिने।
कहाँ त्यस्तो हुनु त 190 तोला सुन दिने मान्छे त्यो हुँदै होइन।
ए
ती चोक्नै भेटिन्छ जस्तो ससुरा ज्वाइँलाई।
ए सर, होइन, यहाँनिर त पुरै खानदानी धनीकी छोरी थिए, त्यही भएर दाइजो दे भनेर पुरै सोसियल मिडियामा भएर एकपल्ट कन्फर्म गरे नि।
ए होइन होइन, त्यो त्यस्तो केही पनि होइन। त्यो रियालिटी बुझ्दा पनि हुन्छ। त्यो 100 तोला 190 तोला दिने त्यो मान्छे नै होइन, त्यो 1 तोला पनि दिँदैन। तर त्यो बिहा नै सामेल छैन त कताबाट दियो त सुन त्यो?
मतलब बिहे नै त्यो परिवार घर माइतीपट्टिले गराएकै होइन?
उनीहरूले त्यो ऱ्यापर एउटा त्यो गजेडीसँग त्यो मधेसीसँग बिहा गर भन्दा परिवारका मान्छे नै सामेल नभयो क्या। पछि सासु आमा गएर मात्र त्यो गरेको मेयर भएको।
ए एहे एहे एहे, मधेसीसँग बिहा गरेर त्यो इन्टरकास्ट बिहे भएको कारणले स्वीकारेकै थिएन।
उनीहरूले त स्वीकारेको थियो नि त, खासै उनी थिएन, खाएको नै छैन।
ए ए
त्यो प्रश्न अब त्यसभित्रको यो कुरा चाहिँ अब के के छ नि।
सबिना काफ्ले चाहिँ के काठमाडौँमै पढायो हो कि उतै उर्लाबारीमै हो, के थाहा छ त्यो विषयमा?
त्यतिखेर त्यो होइन, त्यो छोरीलाई त काठमाडौँले पढाएको उही बसेर हो कि पिएचडी हो।
अँ
अब एक्लै छोरी माया गरेको होला होइन।
अँ
त्यो त अब म त्यति साह्रो त्यसको डिटेलमा त गइनँ, माया गरेको, तर त्यो उसलाई त्यो ज्वाइँलाई चाहिँ मन नपराएको उनीहरूले।
ए त्यो मधेसी गजेडी के के भनेको कारणले मनै नपराएको।
त्यो चाहिँ मन नपराएको। पछि त्यो मेयर भएपछि चाहिँ सासू चाहिँ पहिलोचोटि गएर भेटेर सम्बन्ध सुधारेको भन्ने कुरो चाहिँ अब छ, त्यही कुरो।
ए ल ल ल, धन्यवाद सर।
अनि ससुराली आएको पनि एकचोटि कहिले भने पुसमा होला, त्यहाँ उर्लाबारीकै मेयरसँग बसेको फोटोहरू पनि छ मसँग। त्यो त्यतिखेर त्यो उर्लाबारी आउनु चाहिँ हाम्रो मेरो सरले पनि भेट्नु भएको थियो, त्यो पहिलोचोटि आएको हो ससुराली
ए
मेयर भइकन।
ए हे हे हे, ल सर, ल सर, धन्यवाद sir, thank you so much.
ल ल ल ल ल।
तपाईँले कलमा सुन्नुभयो होला, सबिना काफ्ले छेत्री हो र बालेन शाह एउटा मधेसी। घर परिवारलाई मधेसी केटो, त्यो माथि गजेडी, त्यो माथि ऱ्यापर भनेर बालेन शाह तत्कालीन त्यति बेला 2018मा अहिलेको जस्तो न पपुलर थिए, न उनको ऱ्याप त्यति चर्चित थियो, न उनी अहिलेको जस्तो चर्चित एक्सट्रिमली भाइरल पनि थिएनन्। त्यही कारणले उनको परिवार यो विवाहको एकदमै खिलाफमा थियो। अब तपाईँ एउटा कुरा भन्नु, जुन विवाह गर्न सबिना काफ्लेका परिवार मानेकै थिएनन्, ज्वाइँलाई मनै पराउँदैनन् थिए, जब बालेन्द्र शाहले मेयर बनी भएपछि चरम चर्चामा पुगे, त्यति बेला पहिलो पटक उनकी आमा गएर बालेन्द्र शाहसँग भेट्छन्, उनीहरूलाई पहिलोचोटि भेट्न जान्छन् र परिवारमा आवत जावत सुरु हुन्छ। यसरी भएको कठिनाई स्थितिमा भएको विवाह र मन नपराएको ज्वाइँलाई 190 तोला सुन दिने यो हुनै सक्दैन। एकछिनको लागि तपाईँ आफै सोच्नुहोस्, तपाईँ सबिना काफ्लेको बुवा हुनुहुन्छ, आफू इन्सपेक्टर भएर छोरीलाई काठमाडौँको महँगो कलेजमा स्कुलमा पढाएको, छोरीलाई एकदम मायाले हुर्काएको र त्यो छोरीले एउटा यस्तो केटा जो ऱ्यापर छ, गजेडी छ र मधेसी छ, आफ्नो कास्ट पनि मिल्दैन, एउटा केटी छेत्री छ र उता केटा मधेसीको पनि तेली कास्टको शाह छ, त्यही कारणले परिवार उक्त विवाहको एगेन्स्टमा थियो। यदि 2022 पछाडि तपाईँको सम्बन्ध सबिना काफ्लेसँग राम्रो भयो, छोरी ज्वाइँसँग राम्रो भएपछि तपाईँले दाइजोमा 190 तोला सुन दिएको हो भने त्यति बेला लगभग सुनको मूल्य 1 करोड 90 लाख थियो र सामान्य पुलिस कर्मीको म हर्क साम्पाङ, कमरेड प्रचण्ड लगायत सम्पूर्ण विपक्षी दल जति पनि हुनुहुन्छ, कमरेड बादल र जति पनि हुनुहुन्छ ज्ञानेन्द्र शाही, सबैजनालाई यो विषयमा अवैध सम्पत्ति सरकारको संविधान मिचेर राखेको सम्पत्ति राष्ट्रियकरण गराउनलाई अपोजिसनका लिडरहरूलाई मुद्दा उठाउन माग गर्दछु। म यो देशको नागरिक हुँ, मैले बोल्ने अधिकार छ। मेरो देशको प्रधानमन्त्रीले आएको केही दिनमै यो देखाएको सम्पत्ति अकुत सम्पत्ति, यो सम्पत्ति शङ्कास्पद छ, यसको छानबिन हुनै पर्छ।